ओ गाइज, फाइनली नेक्स्ट इस्युको कोटा पनि आइसक्यो। सो वाट्सअप गाइज, के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम एकदम सन्चै आरामै छु। अनि तपाईँले आजको हाइलाइट र थम्बनेल देखेर थाहा पाइसक्नु भयो म कुन विषयमा कुरा गर्दैछु भन्ने। अनि आजको सब्जेक्ट रहेको छ, हामी चाहिँ इस्यु डेट चाहिँ अस्ति लगभग 2-4 दिन अगाडि मात्रै तोकेको थियो हाम्रो। अनि इस्यु डेट तोकिसके पछाडि हामी सबैले सोध्ने क्वेसन र हाम्रो सबैको मनमा एउटा जाग्ने क्वेसन भनेको इस्यु कोटा चाहिँ कति हुन्छ र त्यो मध्ये पनि हामी नेपाललाई चाहिँ कति कोटा दिन्छ भनेर चाहिँ हामी सबैले सोध्ने र बुझ्न खोज्ने क्वेसन हो। अनि इपिएस कोरियाले, इपिएस शाखाले सेप्टेम्बर 2 मा कोटा निर्धारण गर्ने भनेर भने तापनि अफिसियल्ली रूपमा चाहिँ हामीले अहिले चाहिँ कोटा पाइसकेका छौँ है। फेरि 16वटा देशको लागि नै हामीले कोटा पाइसकेका छौँ। 16वटा देशमध्ये अब नेपाललाई चाहिँ कति कोटा दिन्छ भनेर त्यो चाहिँ हामीले फेरि आकलन गर्न बाँकी छ र त्यो चाहिँ फेरि अब नेपाललाई यति दिन्छ भनेर चाहिँ सेप्टेम्बर 2 मा भन्छ होला है। अहिले चाहिँ टोटल्ली ओभरअल रूपमा चाहिँ कोटा दिइसक्यो। अब सेप्टेम्बर 2 मा चाहिँ नेपाललाई यति कोटा अनि अर्को देशलाई यति कोटा भनेर चाहिँ त्यो कोटा छुट्याउने काम गर्छ होला। अनि म सुरुदेखि अब तपाईँलाई कुन सेक्टरलाई कति कोटा दिएको छ ओभरअल 16वटा देशमा भनेर सरस्वती भन्दै जानेछु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। म आफै पनि म्यानुफ्याक्चरिङ फर्स्ट सिफ्टको पासर हो। त्यो हुँदाखेरि म्यानुफ्याक्चरिङमा के कति भयो भनेर धेरै चासो राख्छु। म्यानुफ्याक्चरिङको कोटा चाहिँ अहिले हामीले सोचेको भन्दा अलिकति राम्रै छ अझ है, ठिकै छ, राम्रै छ। 25,168 कोटा चाहिँ अहिले दिएको छ 16वटा देशलाई। 16वटा देशलाई यति कोटा भनेको ठिकै ठिकै हो। यसमध्येबाट नेपाललाई कति पर्न सक्छ भन्ने चाहिँ त्यो अब हामीले बिस्तारै अनुमान गर्दै जाम्ला। मलाई के लाग्छ, यसमध्येबाट नेपालले चाहिँ 2,2500 को हाराहारीमा पाउँछ। किनभनेपछि अहिले बाहिर पनि हेर्नुपर्छ हामीले, जुन 16वटा देश छन् तिनीहरूको अवस्था के छ होइन, अनि ती देशहरूलाई चाहिँ कति कोटा दिन्छ भनेर पनि हामीले नेपाललाई यति कोटा दिन सक्छ भनेर चाहिँ एउटा अनुमान गर्न सक्छौँ। अनि अब तपाईँहरूलाई थाहा नै छ बङ्गलादेशको अवस्था कस्तो छ होइन, त्यहाँ इन्टरनेटहरू खासै छैन। त्यो हेर्दाखेरि चाहिँ नेपाललाई अलिकति बेनिफिट मिल्न सक्छ भन्न सकिन्छ। नेपाललाई चाहिँ त्यस्तै 2,2500 को हाराहारीमा मलाई जहाँसम्म लाग्छ। अब तपाईँलाई के लाग्छ त्यो चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। अनि अहिले सिबिल्डिङमा चाहिँ ओभरअल 16वटा देशलाई 1625 कोटा दिएको छ। 1625 कोटा भनेको सिबिल्डिङको लागि पनि ठिकै ठिकै हो। मेरो दाइ सिबिल्डिङ पासर हो, सिबिल्डिङ पास गरेर उहाँ अहिले कोरियामा गएर काम गर्दै हुनुहुन्छ। अनि दाइको साथीहरूको, कतिपय साथीहरूको अनि मैले थाहा पाएको दाइ दिदीहरूको पनि इस्यु भएको छैन, अहिले हुनेवाला छ। लगभग यसबाट नि मिल्ला नेपाललाई। अब मलाई सिबिल्डिङको खासै थाहा त छैन, तर नेपाललाई राम्रै दिन्छ जहाँसम्म लाग्छ। नेपालले राम्रै कोटा पाउँछ। अनि त्यस पछाडि छ अर्को पशुपालन यानि कि एग्री। एग्रीलाई चाहिँ अहिले राम्रो दिएको छ। एग्रीलाई चाहिँ 4,559 दिएको छ एग्रीको। हाम्रो त अब एग्रीको त त्यसै पनि धेरै भइहाल्नुहुन्छ रोस्टरमा होइन, किनकि पहिला पहिला पास भएको हुनुहुन्थ्यो। पहिला पास भएको दाइ दिदीहरूको चाहिँ रोस्टरमा बस्नुभएको थियो। रोस्टरमा बसेर उहाँहरूलाई चाहिँ नलग्ने समस्या भएर अनि फेरि उहाँहरूलाई फेरि सर्भिसतिर पनि ट्रान्सफर गरेर त्यताबाट पनि लगिरहेको छ, तपाईँहरूलाई थाहा नै छ। अनि अर्को छ मत्स्य पालन। मत्स्य पालनमा चाहिँ अहिले 2810 दिएको छ। 2810 पनि राम्रै कोटा हो। यतातिर यतिको कोटा दिइरहेको छ, राम्रै हो होइन। अनि अर्को कुरा चाहिँ के छ भने चाहिँ निर्माणतिर 1768। अनि त्यस पछाडि अर्को छ सर्भिसमा चाहिँ अहिले धेरै दिएको रहेछ, 5058 दिएको छ होइन। यो सर्भिस चाहिँ मलाई के लाग्छ भने चाहिँ यो सर्भिसको पहिला जो एग्रीमा नगएको साथीहरू छन् नि, नगएको साथीहरूलाई यता सर्भिसतिर ल्याएर अनि सर्भिसतिरबाट लग्छ होला जस्तो लाग्छ। अनि कोटा चाहिँ एकदम राम्रो छ। तपाईँहरूले थाहा पाए अनुसार, हामीले अनुमान गरे अनुसारै कोटा आएको छ। अनि यही कोटाबाट चाहिँ हामीले कोटा पाउने हो। अनि यसबाट मैले अरूको चाहिँ खासै अनुमान मैले गर्न सक्दिनँ। हाम्रो म्यानुफ्याक्चरिङलाई चाहिँ अहिलेको तेर्सो चरणको इस्युमा चाहिँ त्यस्तै 2,2500 को कोटा आउन सक्छ भनेर अनुमान गर्न सकिन्छ। 25,000 भनेको राम्रै कोटा हो म्यानुफ्याक्चरिङलाई। अनि अर्को अब अस्ति आयो सेप्टेम्बर 3देखि 6सम्म, सेप्टेम्बर 3देखि 6सम्म यानि कि भदौको 18 गतेदेखि 21 गतेसम्मलाई इस्यु डेट तोकेको छ, नेपाली डेट। अनि त्यतिखेर चाहिँ अहिले चाहिँ बिदा परेको छैन, लगातार इस्यु हुने हो। कति इस्यु गराउँछ अब त्यो हेर्दै जाऊँ, नेपाललाई कति कोटा दिन्छ त्यो अनुसार इस्यु गराउला। अनि अर्को अब के भनौँ, एउटा हल्ला चलिरहेको छ, तपाईँहरूलाई पनि थाहा, हामीलाई पनि थाहा। अनि जसले नम्बर धेरै ल्याछ, उसलाई चाहिँ अगाडि लग्ने भनेर चाहिँ मैले अहिले पनि सामाजिक सञ्जालमा देखिरहेको छु, तपाईँहरूले पनि देखिराख्नु भएको छ। म यसको विषयमा अलिकति फरक अर्को एउटा भिडियो बनाउँछु भोलि, त्यो तपाईँहरूले देखिहाल्नुहुनेछ। तपाईँहरूले पनि बुझ्नुहोला। मलाई केसम्म जहाँसम्म लाग्छ यो खासै अब ठिक त हो है। अब उनीहरूले उहाँको व्यवसायहरूले जस्तो चाहन्छ त्यस्तै गर्ने, हामी त लेबर हुन जाने उहाँ, उनीहरूले जे गर्छ त्यही मान्नै पर्छ। त्यो हुँदाखेरि जस्तै लग्छ हामी जानै पर्छ, यो भएन ऊ भएन भनेर हामीले केही कन्ट्रोभर्सी गर्न मिल्दैन। त्यो हुँदाखेरि चाहिँ जे छ राम्रै छ, राम्रै गर्ला। अनि नम्बर चाहिँ फेरि अहिले नम्बर हेर्ने, नम्बरको आधारमा लग्ने भनेको चाहिँ कस्तो नम्बर रहेछ भनेपछि जुन हामीले इपिएस टपिक इक्जाममा ल्याएको नम्बर थियो, इपिएस टपिक इक्जाममा ल्याएको नम्बर प्लस स्किल टेस्टमा ल्याएको नम्बर जोडेर जो 200 पूर्णाङ्क हुन्छ, त्यो 200 पूर्णाङ्क मध्ये हाइएस्ट नम्बर जसको आयो त्यहीलाई अगाडि लग्ने भन्न खोजेको हो। त्योले अब त्यसले चाहिँ के हुन्छ अब त्यो हेर्दै जाउँला। म यसको लागि फर्दर अलिकति रिसर्च गरेर म तपाईँलाई भोलि अर्को भिडियो दिनेवाला पनि छु। अनि तपाईँलाई कोटा कस्तो लाग्यो? कोटा एकदम राम्रो लागेको छ मलाई नि। कोटा यतिको भनेको एकदम राम्रो, नेपाललाई राम्रै कोटा आउँछ। अनि त्यस पछाडि अर्को कुरा, एप्रुभ नभएको साथीहरू नआत्तिनुहोस् है। रिसेन्ड भएको साथीहरूले लगभग दुई तिनचोटि रिसेन्ड भयो, दुई तिनचोटि रिसेन्ड गर्दाखेरि पनि अहिलेसम्म एप्रुभ भएन भनेर कमेन्टहरू गरिराख्नुहुन्छ। त्यसकोमा चाहिँ अब मलाई के लाग्छ भनेपछि इस्यु डेटसम्म रोक्नुहोस्, इस्यु डेटसम्म रोक्नु, त्यतिखेरसम्म एप्रुभ हुन्छ होला। जहाँसम्म लाग्छ सबैको एप्रुभ हुन्छ होला, फर्स्ट सिफ्ट पासहरू सबैको एप्रुभ गर्छ होला। यदि तपाईँहरूको डकुमेन्ट बिग्रिया भनेर त्यो अब अर्कै कुरा भइगयो, बिग्रिया छैन, तपाईँले फेरि यता रिटर्न आएर फेरि रिसेन्ड गर्नुभयो भने इस्यु डेटसम्म रोकिनु, नआत्तिनु, त्यतिखेरसम्म एप्रुभ हुन्छ होला है। आत्तिन त अब आत्तिहालिन्छ, किन नआत्तिने होइन, आफूले रोजेको ठाउँ हो, रोजेको क्षेत्र हो, त्यो हुँदाखेरि अलिकति हडबडाहट त भइहाल्छ। त्यो भएर धेरै नआत्तिनु, एप्रुभ पनि हुन्छ बिस्तारै। अनि इस्युको बारेमा चाहिँ अब बिस्तारै बिस्तारै नोटिस आइरहेको छ, सबै राम्रै भएको छ, राम्रै होला। अब हामीले सेप्टेम्बर भनेको लगभग 40-41 दिन बाँकी छ, अनि 40-41 दिनपछि इस्यु हुन्छ। अब नेपालले कति कोटा पाउने भन्ने पनि त्यतिखेरै थाहा हुन्छ होला। अब हेर्दै जाऊँ। अनि अर्को कुरा, तपाईँलाई के लाग्छ नेपालले म्यानुफ्याक्चरिङमा, सिपबिल्डिङमा, मत्स्य पालन, जुनसुकै क्षेत्रमा पनि यति कोटामध्ये अब म्यानुफ्याक्चरिङ फर्स्ट सिफ्टको 25,000 कोटामध्ये नेपालले चाहिँ कति कोटा पाउन सक्छ, तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला। अनि एप्रुभ नभएको साथीहरूले कमेन्ट गर्दै जानुहोला। अनि एकअर्काले हेर्ने, कमेन्ट हेरेर फेरि अर्कोले रिप्लाई गरे भने अलिकति जानकारी, कम्युनिकेसन हुन्छ क्या, कम्युनिकेसन भयो भने एकदम बुझ्न सजिलो हुन्छ। त्यो भएर तपाईँले के लाग्छ यसो अनुमान गरेर तपाईँले थाहा पाए जति। अनि मैले अघि भनेको न्युज जुन छ नि, नम्बरको आधारमा लग्ने भन्ने जुन छ नि, हो त्यो सम्बन्धी पनि तपाईँले केही आधिकारिक समाचार थाहा पाउनु भएको छ भने कमेन्ट गर्दा हुन्छ। अनि यो पनि, यो कोटाको बारेमा पनि नेपालले कति पाउला ठ्याक्क अनुमान गरेर कमेन्ट गर्न सक्नुहुन्छ। ओके गाइज, आजलाई यति नै। यदि तपाईँ मेरो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। लाइक, कमेन्ट, सेयर त तपाईँलाई भन्नै पर्दैन। Okay, bye.